केही दिन यता मलाई धेरैजनाले म्यासेन्जरमा, केहीले इमेलमा त केहीले कमेन्टहरूमा एउटा प्रश्न निरन्तर गरिरहनु भएको छ, सर यो पटक हामीले आफ्नो भोट कुन पार्टीलाई दिँदा चाहिँ ठिक होला, कृपया हजुरले केही सजेसन दिनुहोस् न भनेर। यो निर्वाचनमा तपाईँले दुई थरीको भोट हाल्न पाउनुहुन्छ, जसमा पहिलो भनेको प्रत्यक्षतर्फ। अब प्रत्यक्षतर्फ कसलाई मत दिने भन्ने कुराको मुख्य निर्णय चाहिँ तपाईँको क्षेत्रमा कस्ता कस्ता उम्मेद्वार उठेका छन् भन्ने कुराले तय गर्दछ। खडा भएको उम्मेद्वार मध्ये यस्ता उम्मेद्वारलाई रोज्नुहोस् जसले आफ्नो पार्टी र नेताभन्दा माथि गएर देश र जनतालाई राख्न सक्छ, जसले भोलि सदनमा गएर पार्टीले जे व्हिप चलायो त्यसैमा आँखा चिम्म गरेर हुन्छ हुन्छ भन्दै ताली पड्काउने होइन, बरु यदि पार्टीले प्रस्तुत गरेको कुनै पनि एजेन्डा देश र जनताको हित विपरीत छ भने हिम्मत गरेर आफ्नै दलको निर्णय विरुद्ध पनि नोट अफ डिफेन्स राख्न सक्ने हिम्मत होस्। हो, यस्ता क्षमता भएको उम्मेद्वारलाई रोजेर भोट हाल्नुहोला। समग्रमा भन्नुपर्दा त्यो दल राम्रो छ, तर तपाईँको ठाउँमा त्यो दलबाट उठेको उम्मेद्वार चाहिँ गतिलो छैन भने तपाईँले भोट परिवर्तन गर्नै पर्छ। अब दोस्रोमा यो फागुन 21 गते तपाईँले हाल्न पाउने अर्को मत हो समानुपातिक तर्फ। सुन्दाखेरि समानुपातिक भन्ने यो शब्द सामान्य लागे पनि राजनीतिक र संसदीय अङ्कगणितमा यसले धेरै ठुलो महत्त्व राख्छ। अघि प्रत्यक्षतर्फ दल नहेरी उम्मेद्वार हेरिनुपर्छ भन्ने थ्योरी यहाँ उल्टो हुन आउँछ। अर्थात् समानुपातिकमा चाहिँ भोट हाल्दै गर्दा तपाईँले उम्मेद्वार नभई दल र त्यो दलले चुनाव अगाडि निर्वाचन आयोगमा बुझाएको समानुपातिक लिस्ट हेर्नुपर्ने हुन्छ। तपाईँले समानुपातिकतर्फ हालेको एक भोटले चुनावपछि यो देशमा कुन दलको सरकार बन्छ भन्ने कुराको धेरै हदसम्म तय गर्नेछ। सोझो भाषामा बुझाउने हो भने हाम्रो देशको प्रतिनिधि सभामा जम्मा 275वटा सिट छ, जसमा 165 सिट चाहिँ देशैभरबाट प्रत्यक्ष रूपमा चुनाव लडेर निर्वाचित भएर आएका उम्मेद्वारहरू हुन्छन् भने त्यसपछि बाँकी रहेको 110 सिटमा चाहिँ तपाईँले फागुन 21मा हालेको समानुपातिक भोटको आधारमा दलहरूले भागबन्डा गर्छन्। त्यसैले यो 110 निकै ठुलो सङ्ख्या हो, किनकि देशमा सरकार बनाउनको लागि जम्मा 138वटा सिट चाहिन्छ र यो 138मा चाहिँ समानुपातिक र प्रत्यक्ष दुवैतर्फको उम्मेद्वारहरू गनिन्छ। त्यस कारणले गर्दाखेरि समानुपातिक मत चाहिँ जुन पार्टीले साँच्चै यो देश बनाउँछ भन्ने जस्तो तपाईँलाई लाग्छ त्यो पार्टीलाई मात्रै दिनुहोला। त्यो दलका केही नेता खराब हुन सक्लान्, केही नेता काम नलाग्ने पनि हुन सक्लान्, तर समग्रमा पार्टी ठिक छ र तपाईँलाई लाग्छ कि यो पार्टीले चाहिँ सरकार चलाउन पायो भने देश बनाउन सक्छ भन्ने लाग्छ भने यस्तो पार्टीको चुनाव चिन्हमा तपाईँले फागुन 21 गते समानुपातिक भोट दिनुहोला। अब समानुपातिक भोट दिँदै गर्दाखेरि गतिलो पार्टी सँगसँगै त्यो पार्टीले चुनाव अगाडि निर्वाचन आयोगमा बुझाएको 110 जनाको समानुपातिक लिस्ट पनि हेर्नुपर्ने हुन्छ, किनकि देशैभरबाट आएको जम्मा मध्ये आफ्नो भागमा पाएको सिटमा हरेक पार्टीले को कोलाई सांसद बनाउँछ त भन्ने कुराको तय यही लिस्टले गर्नेछ। त्यसकारणले गर्दाखेरि हरेक दलको समानुपातिक लिस्ट चाहिँ निर्वाचन आयोगको वेबसाइटमा गएर हेर्न पाइन्छ, त्यहाँबाट डाउनलोड गरेर सजिलै हेर्नुहोला। खैर, अन्त्यमा यही कुरा भन्न चाहे कि फागुन 21मा भोट दिँदै गर्दाखेरि छातीमा हात राखेर देशको लागि सोचेर भोट दिनुहोला। एकपटक निर्वाचन जितेर, सरी, पटक पटक निर्वाचन जितेर पनि आफ्नो बाचा पूर्ण गर्न नसकेका टेस्टेड र फेलियर उम्मेद्वारहरूलाई फेरि भोट दिने गल्ती कदापि नगर्नुहोला। तपाईँको क्षेत्रमा आएका उम्मेद्वारहरूलाई प्रश्न गर्नुहोस्, त्यो उम्मेद्वारले तपाईँको क्षेत्रबारे के बुझेको रहेछ त यो भन्ने कुरा जान्ने कोसिस गर्नुहोस् र भोलि जितेर गएपछि तपाईँको क्षेत्रमा र त यो देशको लागि चाहिँ के गर्ने योजना रहेछ त्यो पनि मजाले माग्नुहोस् र सुन्नुहोस्। अनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो उम्मेद्वारसँग भोलि संसद भवन गएर साँच्चै तपाईँको लोकसेवा पास गरेको दाजुभाइ, दिदीबहिनी र छोराछोरीहरूलाई चलाउन सक्ने, नीति नियम बनाउन सक्ने हैसियत र ज्ञान छ कि छैन रहेछ, अनि देश चलाउनको लागि आवश्यक नीति निर्माण गर्न सक्ने क्षमता छ कि छैन रहेछ राम्रोसँग बुझ्नुहोला। अझ मलाई जिताउनुहोस्, म यहाँ पुल हालिदिन्छु, बाटो बनाइदिन्छु भन्दै भाषण गर्ने नेतालाई त झन् पेटिक्कै भोट नदिनु होला, किनकि अहिलेको यो निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचन हो अनि तपाईँले जिताएर पठाउने सांसदको काम विकासे बजेट ल्याउने नभएर नीति बनाउने हो। त्यसैले गर्दा म तपाईँको ठाउँमा बाटो बनाइदिन्छु भन्नेलाई होइन, म यो देशको हरेक गाउँ गाउँमा पक्की बाटो बन्ने गजबको एउटा नीति बनाउँछु भन्नेलाई मत दिनुहोला। अन्त्यमा यदि त्यो उम्मेद्वार अरूलाई गाली गरेर अरूलाई नराम्रो भनेर मात्रै आफू राम्रो बन्न खोज्ने रहेछ भने त्यस्ता उम्मेद्वारलाई त झन् त्यही पलबाट ब्ल्याकलिस्टमा राखिदिनु होला, किनकि अर्काको कुरा काट्ने छिमेकीले टोल बिगार्छ अनि अरूको कुरा काट्ने नेताले देश बिगार्छ।